हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आज भने चाहिँ म अफिसमा आएको छु र विशेष गरेर चाहिँ धेरै दिन पछाडि म अफिसमा आएको छु। तपाईँहरू बाटोमा हिँड्दा पनि सोधिरहनुहुन्छ तपाईँहरूको अफिस चाहिँ कहिलेदेखि खुल्छ भन्ने कुराहरू गरिरहनुहुन्छ र त्यसकारण चाहिँ आज चाहिँ म अफिसमा आएको छु र विशेष गरेर चाहिँ अब केही सामानहरूको बनाउनको लागि चाहिँ हामी अब दिन लागिरहेका छौँ र किनभने चाहिँ यहाँ सामानहरू बनाएको छैन। एकदमै तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भिडियोमा देखाइसकेको छु साथीहरूलाई र अब कमसेकम छिटोभन्दा छिटो चाहिँ हामी सामानहरू चाहिँ बनाएर कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छौँ साथीहरू। त्यसकारण चाहिँ म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, किनभने बाटोमा धेरैजना साथीहरूसँग भेटघाट गर्दाखेरि चाहिँ तपाईँहरूको रेडियो चाहिँ अथवा एफएम चाहिँ कहिलेदेखि सञ्चालन हुन्छ भनेर कुरा गरिरहनुहुन्छ। त्यसकारण चाहिँ अब लगत्तै चाँडोभन्दा चाँडो नै हामी कार्यक्रमहरू सञ्चालन अनि यहाँभित्रको इन्स्ट्रुमेन्टहरू सामानहरू चाहिँ बनाउने कोसिस गरिरहेका छौँ। त्यसकारण चाहिँ हामी सरसल्लाह गरिरहेका छौँ यस विषयमा पनि र जतिजना साथीले माया गरेर सोधिरहनु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जो साथीहरूलाई थाहा छैन म यो पक्कै पनि यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अवगत पनि गराउन चाहन्छु र हामी चाँडोभन्दा चाँडो कार्यक्रमहरू लिएर अनि प्रोग्रामहरू लिएर चाहिँ हामी आउनेछौँ। र आज चाहिँ विशेष गरेर म अफिसमा लगभग 10-15 दिन पछाडि आएको छु साथीहरू होइन। र अफिसमा पनि यसो हेर्नु पर्यो नि त, बाहिर फिल्डमा चाहिँ म काम गरिरहेको छु, कहिले बिर्तामोड गइरहेको छु, कहिले गोरखदह गइरहेको छु। त्यस्तै गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ कार्यक्रमको बारेमा प्रस्तावहरू लिएर गइरहेको छु साथीहरू। त्यस कारण चाहिँ म अफिसमा भन्दा नि अहिले चाहिँ फिल्डमा नै धेरै कुराहरू चाहिँ गरिरहेको छु साथीहरू, बाहिर बाहिर हिँडिरहेको छु। त्यस कारण चाहिँ तपाईँहरूलाई चाहिँ म अवगत पनि गराउन चाहन्छु र आज अफिसमा चाहिँ धेरै दिन पछाडि आएको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है। हाम्रो अफिसमा चाहिँ यस्तो छ, तपाईँलाई पहिले पनि देखाइरहेको थिएँ साथीहरू होइन। र तपाईँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु, मैले सामानहरू पनि तयार पारेँ आज चाहिँ किनभने तपाईँलाई देखाउन चाहन्छु। यस्तो चाहिएको थियो साथीहरू होइन, लेटर प्याडहरू चाहिएको थियो, त्यो भएर पनि म आएको थिएँ साथीहरू। त्यसै कारण हेर्नु त साथीहरू, यो फुल त पुरै सुकेछ साथीहरू है। मलाई मनपर्ने फुल त 10-15 दिनमा नआएको साथीहरू, पानी सुकेर त हेर्नु न साथीहरू कस्तो बिजोग भएको साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ ल हेर्नु न, यस्तो भएछ साथीहरू, सबै सुकेछ। पानी पनि 10-15 दिनमै पानी त कस्तो सपक्कै सुकेछ हौ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ भने पक्कै पनि तपाईँलाई चाहिँ म जानकारी पनि गराएको छु भने अर्को पनि छ साथीहरू, हेर्नु त साथीहरू, यो पनि तपाईँलाई म देखाउन चाहन्छु। यो पनि हेर्नु त साथीहरू, यस्तो भएछ हौ साथीहरू, पानी त सब सुकेर एकदमै मलाई मनपर्ने फुल तपाईँलाई पहिले पनि देखाइसकेको छु साथीहरू। त्यस कारण चाहिँ तपाईँले देख्न सक्नुहुनेछ भने हामी अब भने चाहिँ लगत्तै कार्यक्रमहरू सञ्चालन गर्ने कोसिस गरिरहेको छौँ साथीहरू। त्यस कारण चाहिँ जो जो साथीहरूले थाहा छैन अब चाहिँ कार्यक्रमहरू यहाँ सामानहरू यतापट्टि लगभग लगभग तपाईँ हल्का देख्न सक्नुहुन्छ, सामानहरू यतापट्टि स्टक राखिसकेका छौँ र त्यस्तै गरी यो चाहिँ पूजा गर्ने सामान पनि रहेको छ र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इन्भर्टर पनि रहेछ है। इन्भर्टर पनि अब लगभग लगभग छिटै नै हामी जोडेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने तपाईँलाई जानकारी पनि गराउन चाहन्छौँ। र विशेष गरेर चाहिँ सामानहरू चाहिँ अलिकति लथालिङ्ग छ। तपाईँलाई योभन्दा अगाडि मैले भिडियो पनि बनाएर देखाइसकेको छु, किनभने चाहिँ भिडियोमा चाहिँ हामी सर्दाखेरिको भिडियो बनाएको थिएँ भने आज चाहिँ तपाईँलाई लगभग 10-15 दिन पछाडि आउँदाखेरि चाहिँ अलिकति अफिसको हालत चाहिँ एकदमै गाह्रो छ साथीहरू। हेर्नु अरूभन्दा पनि फुलहरू कति सुकेछ साथीहरू, पानी नै तल घटेर नि त साथीहरू, पानी पनि पुरै घटेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज भने चाहिँ म पानी लगाइदिन्छु, अझै अनि पानी फेरिदिन्छु र त्यस्तै हो साथीहरू। अब सोचेको जस्तो भनेको जस्तो त कहाँ हुन्छ र साथीहरू होइन। र साथीहरू त्यस कारण चाहिँ हामी कोसिस गरिरहेछौँ भरसक चाहिँ अलिकति छिटो कार्यक्रमहरू सञ्चालन गर्ने अथवा सामानहरू चाहिँ लगभग लगभग सामान त आइसकेको छ, हाम्रो सामानहरू चाहिँ आइसकेको छ। यहाँ केही कुराहरू बनाउनु बाँकी छ, त्यो बनाइसकेपछि चाहिँ हामी लगभग लगभग टावर पनि माथि भइसकेको छ साथीहरू। अब बिस्तारै बिस्तारै बनाइरहेका छौँ र तपाईँहरूलाई चाहिँ जानकारी दिन पनि चाहन्छु। र यो चाहिँ अफिस चाहिँ अब पहिले माथि थियो भने अहिले चाहिँ तल सरेको छौँ र तल सर्दा चाहिँ अलिकति समस्यै छ साथीहरू। यहाँ चाहिँ अलिकति सानो छ, तपाईँले देख्न सक्नुहुन्छ, वरिपरिको वातावरण देख्न सक्नुहुन्छ। अलिकति सानो रुम छ, सानो रुममा पनि अब एट्याच गरेर चाहिँ हामी कार्यक्रमहरू गर्नेछौँ। तपाईँको लागि एकदमै तपाईँले खोजिरहनु भएको कार्यक्रमहरू, तपाईँलाई मनपर्ने कार्यक्रमहरू योभन्दा अगाडि पनि हामीले दिइरहेका छौँ भने अब पनि तपाईँहरूको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछौँ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरूलाई जानकारी पनि गरिरहेको छु। योभन्दा अगाडि पनि तपाईँले हेरिरहनु भएको छ र प्रायः गरेर चाहिँ मलाई धेरैजना साथीले सोधेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको साथीहरू है। लगभग धेरै दिन भइसक्यो, लगभग एक महिना जति भइसक्यो होला साथीहरू होइन।
सरेको, तर विविध कारणले गर्दाखेरि चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छैन। त्यसै गरेर चाहिँ यहाँको इन्स्ट्रुमेन्टहरू पनि सामानहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, सामानहरू पनि त्यति हामीले बनाएको छैनौँ साथीहरू होइन। त्यसकारण चाहिँ कार्यक्रममा चल्नको लागि अझै टाइम लाग्छ जस्तो छ है साथीहरू। तपाईँहरूको लागि चाहिँ त्यो जानकारी पनि गराउन चाहन्छु र वर्षकै हामी अलिकति चाँडो कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै गरेर चाहिँ हामी तपाईँको लागि चाहिँ जुन जुन मनपर्ने कार्यक्रमहरू पक्कै पनि दिनेछौँ र तपाईँहरू चाहिँ अफिसमा पनि आउन सक्नुहुनेछ र अफिसमा आउनुभयो भने पक्कै पनि तपाईँहरूसँग कुराकानी हुनेछ। पहिले जस्तै नै माया, एउटा सद्भाव, तपाईँसँगको एउटा सामिप्य पक्कै पनि अगाडि सामिप्य पक्कै पनि तपाईँसँग गर्दै हामी अगाडि बढ्नेछौँ साथीहरू। सरिसकेपछि अलिकति समस्या त हुन्छ, किनभने चाहिँ तपाईँलाई थाहा छ होला साथीहरू होइन, के हुन्छ भने स्टुडियो बनाउनु पर्यो, प्रोग्रामहरूको लागि सेटअपहरू गर्नु पर्यो, त्यस्तै गरेर चाहिँ धेरै कामहरू हुन्छ नि त साथीहरू। त्यसकारण चाहिँ त्यही भएर पनि अब समस्या आइरहेछ साथीहरू, घर कुराको समस्या आइरहेछ र पनि हामीले कोसिस गरिरहेछौँ, सरसल्लाह गरिरहेछौँ कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ, यही विषयहरूमा लिएर चाहिँ हामी अगाडि पनि बढिरहेछौँ साथीहरू। त्यसकारण चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ विविध पक्षहरूको लागि चाहिँ कुराकानी पनि गरेका छौँ साथीहरू। त्यसकारण चाहिँ अफिसमा नआए पनि हामी बाहिर फिल्डमा चाहिँ कामहरू गरिरहेछौँ, किनभने चाहिँ बाहिर पनि हुन्छ, धेरै कामहरू हुन्छ, विज्ञापनको लागि हुन्छ, साथीहरूसँग भेटघाटको कार्यक्रम हुन्छ, त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले गरिरहेछौँ साथीहरू। त्यसकारण चाहिँ विशेष गरेर चाहिँ अफिसमा चाहिँ अलिकति कामहरू नभएको कारणले गर्दा चाहिँ खासै आएको छैनौँ र हामी चाहिँ म चाहिँ विशेष गरेर चाहिँ फिल्डहरूमा हिँडिरहेको छु। मैले भनिहालेँ साथीहरू, कहिले गौरलतिर भयो, कहिले बिर्तामोडतिर चाहिँ कुदिरहेको छु अफिसकै कामले गर्दाखेरि। त्यसकारण चाहिँ आज पनि अलिकति डकुमेन्ट छुटेको थियो साथीहरू, त्यो डकुमेन्ट लिनको लागि चाहिँ म आएको छु र यो डकुमेन्ट लिएर फेरि पनि अब कता कता हुन्छ होइन, अफिसको लागि कुदिरहेको छु। त्यसकारण चाहिँ अफिसमा कुद्ने क्रममै तपाईँहरूले भेट्ने क्रममा मलाई भेट्दाखेरि चाहिँ बारम्बार रूपमा कहिलेदेखि तपाईँहरूको कार्यक्रम सञ्चालन हुन्छ, तपाईँको अफिस चाहिँ कहिलेदेखि सुरु हुन्छ भनेर नै सोधिरहनुहुन्छ। त्यसकारण चाहिँ यो भिडियो चाहिँ विशेष गरेर तपाईँको लागि मैले बनाइरहेको छु। जो साथीले हामीलाई माया गर्नुहुन्छ, सद्भाव गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो बनाइरहेको छु साथीहरू। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि हेरिदिनुहुन्छ भन्ने लागेको छ र यो भिडियो पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने लागेको छ। र साथीहरू यो फुलमा चाहिँ म पानी पनि लगाउँदैछु ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो किनभने चाहिँ पानी सकिसकेको रहेछ र यो फुलमा मैले पानी लगाइरहेको छु। त्यस्तै गरेर यो फुलमा पनि म पानी लगाउन चाहन्छु। हेर्नु त साथीहरू, 10-15 दिन भयो नआएको, फुलमा चाहिँ पानी सबै सिधेछ साथीहरू है। यहाँ पहिले सार्दाखेरि यो चाहिँ फुट्यो कि साथीहरू, यो चाहिँ जहाँ सिसाको थियो यो चाहिँ फुटेर साथीहरू अहिले चाहिँ अर्कै लागेको छ साथीहरू। सार्दाखेरि कहिले माथि कहिले तल सार्दाखेरि चाहिँ सिसा फुटेको कारणले गर्दाखेरि चाहिँ अर्को लागेको छ। अब भोलिपर्सि अर्को नयाँ अफिस सञ्चालन भइसकेपछि यहाँ सिसाको हामी राख्नेछौँ। तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र यतापट्टि पनि छ, दुईवटा छ, यो चाहिँ सिसाकै छ साथीहरू। यहाँ पनि पानी लगाइदिन्छु ल साथीहरू म, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि पानी सकिसकेको छ। यो पनि यहाँ हामीले पूजा गर्ने हो साथीहरू, यहाँ चाहिँ पूजा गर्छ हामीले। यहाँ कम्प्युटर पनि छ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ। अब भने चाहिँ लगभग तपाईँलाई मैले जानकारी पनि गराइसकेको छु साथीहरू। र पक्कै पनि तपाईँहरूले चाहिँ यही हो साथीहरू, म तपाईँलाई विशेष गरेर त्यही भन्न चाहन्छु। र कार्यक्रमहरू चाहिँ तपाईँहरूले सोधिरहनु भएको कार्यक्रम पक्कै पनि हामी लगभग लगभग अबको एक महिना पछाडि चाहिँ हामी यहाँको तयार गरिसकेपछि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नेछौँ साथीहरू। र तपाईँलाई चाहिँ एकदमै तपाईँले जुन सपोर्ट गर्नुभएको थियो, पहिले माया गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि त्यही पहिले जसरी माया गरिदिनु भएको छ, जसरी सपोर्ट गरिदिनु भएको छ हामीलाई, त्यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न पनि चाहन्छु। र जो जो साथीले यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र सम्पूर्ण साथीहरू जो साथीले मलाई माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, मेरो बारेमा अफिसको बारेमा चासो लिइरहनु भएको छ, त्यसको लागि त मेरो मनदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण साथीहरू चाहिँ एकदमै सपोर्टेड बन्नुहोला, सपोर्ट गर्नुहोला भन्न पनि चाहन्छु। र आज भने चाहिँ यति छोटो भिडियोलाई नै म अन्त गर्न चाहन्छु। सबैजना साथीलाई चाहिँ एकदमै तपाईँको दिन, तपाईँको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, बाई बाई। अर्को भिडियोमा फेरि।